नमस्ते, म डाक्टर सुमिता सिंह लामा, बौद्ध निवासी। मेरो माइती बझाङ हो। म बझाङकी छोरी तर बौद्धकी बुहारी। म यसपटकको चुनावमा क्षेत्र नम्बर 3 बाट विवेकशील साझा पार्टीबाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारको रूपमा उठेकी छु। र मेरो पृष्ठभूमि हजुरहरूलाई बताउनु पर्दा म पहिला स्कुलको शिक्षिका थिएँ र 22 वर्षसम्म मैले एज अ प्रिन्सिपलको रूपमा काम गरेँ र मेरो स्कुलको नाम थियो लर्ड बुद्ध सेकेन्डरी स्कुल। र त्यस पश्चात मैले उच्च शिक्षा हासिल गर्ने मौका पाएँ र मैले बेलायतको युनिभर्सिटी अफ एबरडिनबाट विद्यावारिधि गर्न सफल भएँ र मेरो विद्यावारिधिको विषय थियो जनस्वास्थ्य। र यसै क्रममा मैले विद्यावारिधि गर्दा गर्दै पनि मैले आफ्नो विषय नेपाललाई नै छानेँ, किनभने म नेपाललाई असाध्यै माया गर्छु। अहिले पनि मलाई नेपाल असाध्यै नै मनपर्छ। म विदेशमा 12-13 वर्ष बसेँ र मैले आफ्नो पिआरलाई पनि त्यागेर 6 महिना मात्रै बाँकी थियो, म नेपालै फर्किएँ। र विद्यावारिधिको क्रममा मैले आफ्नो टपिक पनि health status and health needs of orphan children of Nepal भन्ने राखेको थिएँ। र यस अवसरमा मैले विभिन्न नेपालका अर्फनेजहरूमा घुम्ने मौका पाएँ, त्यहाँ अवस्थित बालबालिकाहरूको बारेमा जान्ने मौका पाएँ। हामी सम्झन्थ्यौँ अर्फनेजमा बसेका बच्चाहरू भाग्यशाली नै हुन्छन्, उनीहरूलाई एक छाक खान, एक झुम्रो लाउन र भनौँ भने घाँस बाँस कपासको दुःख हुँदैन होला जस्तो लाग्दथ्यो। तर त्यो कुरा बिल्कुलै गलत रहेछ। उनीहरूलाई घाँस बाँस कपासको समस्या त थिँदै थियो र अझ उनीहरूलाई एउटा सिटामोलको ट्याब्लेट पनि चाहिँ पाउँदैन थियो उनीहरूले। र यो साह्रै दर्दनाक उनीहरूको कहानी थियो, कहानी कथा थियो। र मैले यसै कुरालाई चाहिँ मध्यनजर राखेर होइन नेपालको लागि केही गर्नुपर्छ, म जनस्वास्थ्यको एउटा विद्यार्थी पनि हुँ भन्ने हिसाबले मैले एउटा Lord Buddha children health foundation भन्ने एउटा मैले फाउन्डेसन जब म विद्यार्थी अवस्थामा थिएँ त्यस बेलादेखि सुरु गरेँ र त्यस अर्फनेजमा अवस्थित बच्चाहरूको स्वास्थ्यको हेरविचारको लागि चाहिँ मैले विभिन्न कार्यक्रमहरू चलाएँ। हेल्थ सम्बन्धी कार्यक्रमहरू जस्तै अपरेसन गर्ने, उनीहरूलाई चाहिँ हेल्थ क्याम्पहरू दिने र फर्स्ट एड किट्सहरू बाँड्ने, यस्ता विभिन्न कार्यक्रमहरू गरेँ। र अहिले पनि मसँग चाहिँ नि 1000भन्दा बालबालिकाहरू चाहिँ नि एज अ मेम्बरका रूपमा छन् र हामी डक्टर्सहरूको टिम छ र हामी यही टिमहरूको मद्दतबाट चाहिँ कार्यक्रम चलाउँछौँ। र यो चाहिँ मैले एउटा सानो सीमित क्षेत्र मात्रै अँगालेको थिएँ र मलाई चाहिँ अझै पनि बढी सेवा गर्न मन लाग्यो र होइन अब यो सानो क्षेत्रलाई मात्रै किन गर्ने त, यसबाट त मैले त्यति लाभान्वित जस्तो मलाई भएन र मैले अब होइन राजनीतिमै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले राजनीतिमा प्रवेश गरेँ। र मलाई सबैभन्दा यो मेरो सेवा चाहिँ एउटा निस्वार्थ रूपमा थियो, यसमा मेरो कोही स्वार्थ थिएन। र मसँग एउटै मात्रै स्वार्थ के थियो भने कोही पनि नेपालका कोही पनि नागरिकहरू चाहिँ कुनै पनि अभावबाट चाहिँ दुखी हुन नपरोस्, त्यो मेरो जोड थियो। र यो प्रयासलाई चाहिँ नि यो निरन्तरता पुरा गर्नको लागि चाहिँ मलाई चाहिँ विवेकशील साझा पार्टीले चाहिँ अवसर दियो र मैले यही विवेकशील साझा पार्टीको एउटा उम्मेदवारीको रूपमा चाहिँ अहिले उठेको छु र उहाँहरूले मलाई मौका प्रदान गर्नुभएको छ र म आशा गर्दछु यहाँहरूले पनि मलाई सघाउनुहुन्छ होला यस अभियानमा। मैले आफ्नो पृष्ठभूमि त हजुरहरूलाई बताएँ नै, मैले समाजमा धेरै काम गरेँ सामाजिक क्षेत्रमा र मलाई त्यति कामले मात्रै पुगेको जस्तो लागेन। र अझ यो जुन हाम्रो देशको स्थिति देखेर, देशको राजनीतिक स्थिति देखेर र यो जुन फोहोर अवस्थामा भइरहेको राजनीति देखेर यसलाई पक्का पनि अब हामीहरू नै प्रवेश गरेर हामीहरू जस्तो नै अलिकति पढे लेखेको विशेष गरेर महिलाहरू नै अगाडि बढेर चाहिँ यसमा केही समृद्धि गर्न सकिन्छ कि जस्तो लाग्यो। किनभने हजुरलाई म एउटा उदाहरण दिन्छु। जब म यसो बाहिर निस्किन्छु, यो प्लास्टिक बोकेका टिपेका बालबालिकाहरू हामी देख्छौँ र यो जुन ग्लु स्निफ गरिरहेका बालबालिकाहरू देख्छौँ, त्यो देख्दाखेरि मलाई आफै पनि एकदम आत्मग्लानि हुन्छ र रुन मन लाग्छ। र के हो त यही हो त हाम्रो देशको भविष्य, यो के हो त, यो यस्तो भविष्य बोकेका बालबालिकाहरूले के हाम्रो देश विकास हुन्छ होला त? यस्तो देख्दाखेरि म आफै आफूमा नै प्रश्न गर्दछु। र जब चाहिँ हामी बाटोमा मागिरहेका चाहिँ वृद्ध चाहिँ महिला बुवा आमाहरू देख्छौँ र उनीहरू चाहिँ एक छाक खानाको लागि चाहिँ पार्टीमा कुरिरहेको टर्पिरहेको देख्छौँ, त्यो देख्दा पनि मलाई यो शासन प्रणालीलाई धिक्कार जस्तो लाग्छ। जब चाहिँ बालबालिकाहरू चाहिँ जुन उमेरै नपुगेका बालबालिकाहरू चाहिँ यस्तो जोखिमपूर्ण कामहरू गरेका देख्छौँ, त्यो देख्दा पनि मलाई एकदम चिन्तित लाग्छ। त्यसकारण यो सबै कुराहरू देख्दा अब हाम्रो देशमा पक्कै पनि परिवर्तन हुनुपर्छ, अब यो बदलिनुपर्छ जस्तो लाग्छ मलाई। र यही क्रममा चाहिँ विवेकशील साझा पार्टीले जुन नयाँ किसिमको एउटा चाहिँ नि समृद्धिको विकास गर्ने र देशको परिवर्तन गर्ने, परिवर्तन हाम्रै हातमा छ भन्ने कुराहरू जुन उहाँहरूले चाहिँ नि ल्याउनु भयो र उहाँले मलाई यही क्षेत्र नम्बर 3 बाट चाहिँ उहाँले उठ्नको लागि पनि महिला हजुर जस्तो महिलाले चाहिँ नि यस क्षेत्रमा उठेर चाहिँ केही गर्न सकिन्छ, हजुर उठ्नु पर्यो र अगाडि बढ्नु पर्यो भन्ने जुन ल्याउनु भयो उहाँहरूले, र त्यसलाई मैले सहज स्वीकार गरेर चाहिँ म यो प्रतिनिधि सभामा चाहिँ उठेकी हो। र हामीले पनि गल्ती गरे जस्तो लाग्छ मलाई। हामीले भोट त दियौँ नेताहरूलाई, हामीले नै दियौँ नेताहरूलाई भोट, र हामीले भोट दियौँ, तर उहाँहरूले चाहिँ जुन हामीले जित्नुभयो उहाँहरूले जुन भोट पाएर, हाम्रै भोट पाएर जित्नुभएको नेताहरूले, उहाँहरूले चाहिँ केही पनि विकास गर्नुभयो जस्तो लागेन। त्यसकारण अब म क्षेत्र नम्बर 3 का सम्पूर्ण दाजुभाइ बुवा मुवा सबैजनालाई म आफ्नो हृदयदेखि नै चाहिँ के पुकार गर्छु भने हजुरहरूले चाहिँ विवेकपूर्वक आफ्नो मतदान गर्नुहोस्। र म हृदयदेखि चाहिँ हजुरहरूलाई एउटा के प्रण गर्छु भने हामी चाहिँ नष्ट हुन्छौँ तर हामी भ्रष्ट हुँदैनौँ र हामीले पक्कै पनि चाहिँ विवेकशील साझा पार्टीलाई हजुरहरूले मौका दिनुभयो भने हामी पक्कै पनि चाहिँ देशको चाहिँ मुहार फेर्ने कार्यमा चाहिँ अगाडि बढ्नेछौँ। र यो सबै हजुरहरूको हातमा छ र आफ्नो अमूल्य मत चाहिँ लाई आफ्नो जीवन रूपान्तरको आधार मानेर हामीहरूलाई भोट गर्नुहोस् र परिवर्तन सम्भव छ र यो हाम्रै जीवनकालमा सम्भव छ। तर हामी सबैले चाहिँ विवेकपूर्वक मत गर्नुपर्छ जस्तो लाग्छ।